नेपालमा जति पनि चलचित्रहरू रिलिज भएका हुन्छन् तीमध्ये अधिकांश आफ्नो लगानी उठाउन असफल भए पनि कबड्डी, छक्कापञ्जा, महापुरुष, झिङ्गेदाउ, पूर्णबहादुरको सारङ्गी, गाउँ आएको बाटो, जारी लगायत फिल्महरूले राम्रै व्यापार गरे। चलचित्र विकास बोर्डले व्यावसायिक सिनेमाको तुलनामा आर्ट सिनेमालाई प्रोत्साहन गरेर बसिरहेको छ। कलात्मक सिनेमालाई प्रोत्साहन गरेपछि कलात्मक सिनेमा नै बढ्नु स्वाभाविकै हो। हामीले व्यावसायिक सिनेमा खोजेको हो कि कलात्मक, त्यसमा स्पष्ट हुनु आवश्यक छ। अर्कोतर्फ हेर्ने हो भने सन्तुलित व्यापार नहुनुमा निर्माता र प्रदर्शकहरूबीच लामो समयदेखि शीत युद्ध छ, जसले सिनेमा उद्योगलाई धराशायी बनाइरहेको छ। दुवै एकअर्का बिना चल्न सक्दैनन्, तर अहिले दुवैले एकअर्काको अस्तित्व स्वीकार गर्न सकेका पनि छैनन्। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको विवरण अनुसार आर्थिक वर्ष 2079-80 मा कुल 57 नेपाली फिल्म रिलिज भए, जसमध्ये 10 बाहेक अन्य फिल्मको कमाई 1 करोड रुपैयाँ पनि छैन। 2080 सालको सुरुवाती 6 महिना अर्थात् वैशाखदेखि असोजसम्मको तथ्याङ्क अझै कहाली लाग्दो छ। यसबीच रिलिज भएका 31 मध्ये 2 फिल्म मात्रै चले। 17 करोड 17 लाख रुपैयाँ ग्रस कमाउँदै जारी ब्लकबस्टर भन्दा नाङ्गो गाउँ सुपरहिट बन्यो। कबड्डी 4, छक्का पञ्जा 4 र जारी घरेलु फिल्म इतिहासमै सर्वाधिक कमाउने फिल्म बने। छक्का पञ्जा 4ले 17 करोड 52 लाख रुपैयाँ ग्रस र जारीले 17 करोड 17 लाख रुपैयाँ ग्रस कमाउँदा छड्के 2ले 27 लाख रुपैयाँ ग्रस मात्र कमाउन सक्यो। 3 करोड भन्दा बढी लगानी र अभिनेता अनमोल केसीलाई 50 लाख रुपैयाँ पारिश्रमिक दिएर बनाइएको उक्त फिल्म फ्लप हुँदा नेपाली फिल्म जगत स्तब्ध बन्यो। चलचित्र विकास बोर्डका विवरणलाई नै विश्वास गर्ने हो भने शिवानीले जम्मा 520 रुपैयाँ कमायो। अर्कोतर्फ फिल्म प्राज्ञिक उत्पादन हो भन्ने स्कुल अफ थट बनाएका ऐना झ्यालको पुतली, हल्कारा जस्ता सुन्दर फिल्म नचल्नुले दर्शकीय चेतना र बजार टापु जस्तै अलग छन् भन्ने देखिन्छ। सोही आर्थिक वर्षमा रिलिज भएका 78 विदेशी फिल्मको कुल कमाई 79 करोड 43 लाख ग्रस छ, जबकि 53 नेपाली फिल्मको कुल कमाई 76 करोड 72 लाख ग्रस छ। LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. Connected by Ansel.